कामचोर कर्मचारीमाथि बालेन सरकारको डन्डा। एकै पटक 632 माथि कारबाहीको झापड। सरकारी काम कहिले जाला घाम, यो उखान त्यसै बनेको होइन। यो उखान र सरकारी अड्डामा छिर्दा भोग्नुपर्ने ढिलासुस्ती र कर्मचारीको अल्छीपन ठ्याक्कै मिल्छ। जनताको पसिनाबाट उठेको करबाट तलब खाने तर जनतालाई नै शास्ति दिने यी सेता हात्तीहरूको करतुत देख्दा लाग्छ ब्युरोक्रेसीमा व्यापक शुद्धिकरण आवश्यक छ। सरकारी कार्यालयमा कर्मचारीहरूको मन परेपछि प्रधानमन्त्री बालेन शाह एक्सनमा उत्रिएका छन्। बालेन नेतृत्वको नयाँ सरकार आएसँगै सिंहदरबारदेखि स्थानीय तहसम्म एउटा नयाँ तरङ्ग आएको छ। कर्मचारीहरूलाई दायाँ बायाँ नगर्न, ढिलासुस्ती नगर्न र सेवाग्राहीलाई शास्ति नदिन कडा निर्देशन जारी भयो। विशेष गरी बालेन सरकार नेतृत्वको आगमनसँगै कार्यालय समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम गरियो भने हप्तामा 2 दिन शनिबार र आइतबार बिदाको नयाँ प्रयोग सुरु भयो। सुरुका केही दिन सिंहदरबारदेखि देशैभरिका सरकारी कार्यालयहरूको दृश्य निकै लोभलाग्दो देखियो। 9 नबज्दै कर्मचारीहरू कार्यालय पुग्न हस्याङ फस्याङ गरिरहेका हुन्थे। हाजिर मेसिनमा औँठा नथिचेसम्म कसैको कारवाहीमा परिने हो कि भन्ने डर कर्मचारीको अनुहारमा प्रष्ट देखिन्थ्यो। तर विडम्बना, त्यो उत्साह र अनुशासन हप्ता दिन पनि टिकेन। राष्ट्रिय सतर्कता केन्द्रको पछिल्लो अनुगमनले कर्मचारी तन्त्र पुनः पुरानै प्रवृत्ति अर्थात् कहिले जाला घामको रोगले ग्रस्त भएको तथ्य बाहिरिएको छ। सरकारले कर्मचारीहरूलाई थप सुविधा दिने गरी आइतबार पनि बिदा दियो ताकि बाँकी 5 दिन कर्मचारीले पूर्ण ऊर्जाका साथ काम गरून्। नयाँ सरकारको कडा मिजाज देखेर सुरुमा कर्मचारीहरू समयभन्दा अगावै कार्यालय पुग्न थाले। तर सतर्कता केन्द्रले जब गुप्त रूपमा छड्के अनुगमन सुरु गर्यो तब भेटियो 9 बजे पुग्ने जोस केवल देखावटी मात्र रहेछ। यो सबै कर्मचारीमाथिको आरोप होइन। राष्ट्र र जनताप्रति उत्तरदायी भएका कर्मचारीलाई हाम्रो सलाम छ। तर सरकारले निर्णय गरेको 2 हप्ता पनि बितेको छैन। यता सतर्कता केन्द्रले गरेको अनुगमनका क्रममा 632 कामचोर कर्मचारीहरू बालेनको कारबाहीको रडारमा परेका छन्। कतिपय हाजिर गरेर चिया पसलमा गफिँदै गरेको भेटिए भने कतिपय कार्यालय समय सुरु भएको घन्टौँसम्म पनि कुर्सीमा थिएनन्। हामीले कर्मचारीहरूलाई जिम्मेवार बनाउन खोज्यौँ, तर उनीहरूले नयाँ समय तालिकालाई केवल कागजी औपचारिकतामा खुम्चाए। नयाँ सरकारले यो मानसिकता बदल्न एक्सन त लियो, तर कर्मचारीको आचरणमा परिवर्तन ल्याउन सकेन। सतर्कता केन्द्रका अनुसार 632 कर्मचारीहरूमध्ये धेरैजसोले कार्य समयको सुरु र अन्त्य दुवैमा लापरवाही गरेका छन्। आइतबारको बिदा कर्मचारीलाई रिफ्रेस हुन दिएको थियो, तर त्यसले उनीहरूलाई झन अल्छी बनाएको जस्तो देखियो। सेवाग्राहीको गुनासो छ, 9 बजे कार्यालय खुल्ने भनिए पनि सेवाग्राहीले सेवा पाउन 10 वा 11 नै कुर्नुपर्ने अवस्था फेरि फर्किएको छ। राष्ट्रिय सतर्कता केन्द्रले यसपटक केवल प्रतिवेदन बुझाएर मात्र चुप लागेको छैन। लापरवाही गर्ने 632 कर्मचारीलाई निजामती सेवा ऐन अनुसार कडा कारबाहीका लागि सिफारिस गरेको छ। यसमा पहिलो चरणको चेतावनीदेखि लिएर भविष्यको करियरमै असर पर्ने गरी व्यक्तिगत अभिलेखमा नकारात्मक टिप्पणी जनाउने सम्मका सिफारिस छन्। विशेष गरी मालपोत, यातायात र जिल्ला प्रशासन जस्ता जनसम्पर्क धेरै हुने कार्यालयहरूमा कर्मचारीहरूको गायब हुने प्रवृत्ति बढी देखिएको छ। सरकारले प्रविधिको प्रयोग र कडाइ गर्दा पनि कर्मचारीहरूले लुकीछिपी काम छल्ने बाटो खोजिरहेको अनुगमनले देखाएको छ। बालेन सरकारले कर्मचारीलाई छिटो छरितो काम गर्न निर्देशन दिए पनि तल्लो तहसम्म त्यसको कार्यान्वयन फितलो देखिएको छ। तर नटेर्नेमाथि बालेन सरकारले झन् कडा कारबाहीको डन्डा चलाइरहेको छ।